तल अस्पताल भएको ठाउँमा खैबाङ जात्रा भन्थे। पहिला हामी लिबाङमा पढ्दाखेरि गीत गाएका, विभिन्न गाउँका मान्छे भेला भएका, पैसाहरू नाचहरू नाचेका, साइला दाई गाएका सुनिन्थ्यो। त्यस्तै म साइला दाई पनि एउटा लाइन जस्तै शनि विश्वकर्माले गाउनु भएको छ नि अस्ति, त्यस्तै के ए साइला दाई रेउगाली गरपाली गाई चराउने तापामा। रेडियो बिग्रियो है। साइला लैला भन्छु मैले सुनो साइले ए गाई चराउने तापा मलाई। ए साइला लैला तिमी हामी भयौँ भेट घर त मेरो घापामा। किनभने जात्रा हो होइन, संस्कृति विभिन्न प्रकारको छ, नाचगान अहिले भर्खर कलाकारहरूले नाच देखाउनु भयो। यसपछि म गइसके पनि तपाईँहरू विभिन्न नाचमा रमाउनु हुनेछ। र यो ब्यानर हामीले विशेष अतिथिज्यूसँग उद्घाटन गऱ्यौँ। त्यसमा लेखिएको हाम्रा नयाँ पुस्तालाई मैले केही सुझाव दिन चाहन्छु। जस्तै पैसा रु स्या भनेको नाच्ने, रु भनेको मान्छे, पै भनेको कोसीको आकार जस्तै माथिबाट हेर्दा कोसीको बिट जसरी जोडिएको हुन्छ त्यस्तै पै जस्तो भएर स्याहारु नाच्ने मान्छे। अनि सरङ्ग्या भन्नुपर्ने हो, सारङ्गी भएको छ है। सारङ्गी भनेको गन्धर्वले बजाउने बाजा हो। त्यो गन्धर्वको एउटा आफ्नो प्याटेन्ट भन्छन्, संस्कृति सम्बन्धित संस्कृति सांस्कृतिक बाजा, यी सब अमूर्त संस्कृतिभित्र पर्छ। विद्यार्थीहरू अहिले धेरैले उच्च शिक्षा क्याम्पसहरूमा अध्ययन गर्नुहुन्छ। तपाईँहरूले जान्ने विषय अमूर्त भनेको हातले छुन नसक्ने, जोख्न नसक्ने, कपडा जस्तो मिटरमा भर्न नाप्न नबन्ने, यस्तोलाई अमूर्त भनिन्छ। अमूर्त सम्पत्तिको आफ्नै किसिमको अर्थ हुन्छ। त्यसैले गर्दा मैले देखेको कुरा भनिहालेँ, भन्न मन लाग्यो। अनि लिङ्गे पिङलाई लिङ्गे लिङ्गे भन्ने चलन हाम्रो यहाँ लोकवार्ताले हाम्रो यहाँको लोकवार्तामा के भन्छौँ भने लरेपिङ, बाब्याको बाटेकोलाई लरेपिङ भनिन्छ, लिङ्गे भनिँदैन। हाम्रो यहाँको शब्दमा प्रयोग गर्नुभयो भने असाध्यै उपयुक्त हुन्छ। लोकवार्ता भनेर आउँदो कार्तिकको 4 गते लिबाङमा ठुलो उद्घाटन कार्यक्रम हुनेछ र 4 दिनसम्म रोल्पामा 3 दिन, स्वर्गद्वारी प्युठान गरी 4 दिनसम्म लोकवार्ताको कार्यक्रम हामीले आउँदो 1 महिना पनि बाँकी छैन, हामी काम गर्न गइराखेका छौँ। इच्छुक जानकारी लिन चाहने साथीहरूले सहभागी भएर भाग लिनुहोला। र यो हरेक हाम्रो जात्रा मेला त्यहाँनिर चिया पसल खुलेको छ, त्यहाँनिर टङ्गाएको प्लास्टिकको अर्नी भन्दा हाम्रो यहाँको अर्नीलाई बल दिनुहोस्। हरियो मकै छ, भुटेर ल्याउनुहोस्। मकै पाजी पनि कोही पैसा हाल्ला त्यो होइन, जसले उब्जायो जो किसान हो, कम मूल्य होला। त्यो प्लास्टिकमा बेर्दा कम्पनी कारखानाहरूले आफ्नो मूल्य राखेका छन्, हामीले आफ्नो मूल्य राख्ने त्यो लोकवार्ता हो। हाम्रो चलन चल्तीलाई मामुली ठान्ने होइन। हाम्रो जिजु बाजे जिजुनी बुज्यूहरूले चलाउँदै आएको रीतिथितिलाई कायम गरौँ।
यो होइन कि बाहिरको लिँदै नलिने, तर के गर्ने भने बाहिरभरि हामी पैसा पठाउँछौँ, हामीले आफूतिर तान्न जान्दैनौँ। पैसा तान्ने तरिका जान्नुपर्छ। अनि देउसेरी भनेर पनि अहिले आयो क्यासेटमा देउसेरीको गीत, सैराला भैराला, सैराला गाउन भैलो एरे हो भैलो भनेको त थाहा छ नि, सबै सँगले भैले ए भैलो भन भैले, पुरुषले त्यो, महिलाले के भनिन्छ फेरि ए दानै खेरे देऊ रालियो गैरै खेरी अलि नजान्ने केटाकेटी सही भन्ने भन्न जान्ने अलि बट्याउने होइन। माने तम रो राख पाती फोर खिचोराइल्या आयो। यसो सैराला गाउँदा गाउँदै देउसरी भनेर हामीले को मान्छे निम्त्याउने? यहाँ अर्को कोही गाउँछौँ, उतै सुन्छन्, किन आउने यहाँ सुन्न, किन आउने? देउसरी काठमाडौँभरि गाउँछन्, सहर बजारमा गाउँछन्। हो, लोकवार्ता भनेको अहिले भर्खरै हुन गइराखेको, हाम्रो छिट्टै हुन गइराखेको रोल्पाको कार्यक्रमले यस्तै कुराहरू खोज्छ। तपाईँ हामी सबै जस्तै यहाँ पोसाक लाउनु भएको छ महिला नानीहरूले, मेरो नातिनी उमेर पनातिनी उमेर हुनुहुन्छ। अब यहाँ रहर लाग्छ होइन, रहर लाग्छ, विभिन्न पोसाक लाइन्छ, उमेर अनुसार लाइन्छ। त्यो पनि पोसाकको पनि अर्थ छ के, कुन पोसाक, पोसाक पनि हामीले हाम्रो ठाउँमा लाउने पोसाकहरूको टेलरिङ सिक्छन् नानीहरूले। त्यो टेलरिङमा टेलर मेड मेटेरियल अङ्ग्रेजीमा भन्छन् है। टेलरले आङ नापेर फिट हुने लुगा सिलाउँछ। तर हाम्रो यहाँ परम्परा पुरानो लोकवार्ताले दौरा चोलो भन्ने कुरा साह्रै फिटिङ गरिरहनु पर्दैन। धेरै मोटो लाए पनि हुन्छ, अलि ठिकैको मोटो लाए पनि हुन्छ, एउटै चोलोले एउटै भोटोले। त्यो भनेको हाम्रो परम्परागत ज्ञान सिप हो। खुकुरीले काटेर हास्यले काटेर पनि सिलाउँछन्। अहिलेको फिटिङमा कैँचीले काटेर, तर जति पनि फेरि त्यसमा पनि ड्राफ्टिङ भन्ने हुन्छ। ड्राफ्टिङ टेलरिङमा ड्राफ्टिङ भन्ने एउटा सिप हुन्छ। त्यो सिपमा जति पनि उही बाहिरको मात्रै सिक्यौँ भने के हुन्छ, बाहिरकै टेलरिङ किताब किन्ने, बाहिरकै मास्टर नआई नहुने, त्योमा पनि उही फिस पठाउने भयो। कति कुरा त हामी यहाँको पनि गर्नु पर्यो क्या, लाउँदै नलाउने बहिष्कारै गर्ने भनेको होइन। हामीले ठ्याक्कै आफ्नो ठाउँको भरि बिर्सेर अर्कैको यो जात्रा लाउँछौँ, जात्रा पनि अर्कैको क्यासेट नआउँदासम्म जात्रै नलाग्ने, त्यो पनि नगरौँ। मुखले पनि गीत गाउन सिक्नु पर्यो। हाम्रै गीतहरूलाई पनि रेकर्ड गर्ने तयारीमा यहाँ कलाकारहरू निस्किनु पर्यो। हो, यस्ता यस्ता कुराहरू मलाई प्रमुख अतिथि बनाउनु भयो, खुसी त गराउनु भयो, तर कामले खुसी गराउनु होला। म आएर एकछिन भाषण दिएर तपाईँहरूको माझमा ताली खाएर मात्रै त हुँदैन। हाम्रो भविष्यले हाम्रो समाजले गाली दिने काम हामी कसैले पनि नगरौँ। ताली दिनुभयो, सम्मान गर्नुभयो, मलाई बोलाएर इज्जत गर्नुभयो। म एउटा ज्येष्ठ नागरिकलाई म जवान हुँदा भएका संस्कृति र अहिलेको संस्कृतिमा धेरै भिन्नता छ। समयले परिवर्तन खोज्छ, समयले नयाँ नयाँ कुराहरू ल्याउँछ, त्यो स्वाभाविक हो। तर पनि जस्तै पश्चिमीहरूले के गर्छ, एउटा रक्सीको बोतलमा समेत 5 जेनेरेसन 7 जेनेरेसन भनेर लेखेको हुन्छ। आफ्नो पुस्ताले गर्दै आएको, पुर्खाले गर्दै आएको कुरालाई त्यसरी लेखेका हुन्छन्। हामी त बा आमाले गरेको कुरालाई भो कसले खन्ला, हातमा नङपालिस उद्रिन्छ पो, म त खन्दैन, त्यो होइन। नङपालिस कतै बजार जाँदा लाया हुन्छ, म जस्तै नलाउ कोहीले पनि भन्न म चाहँदैन। हुन त म नङपालिस लिपस्टिकको भाउ जान्दैन, ऊ बेला चलन पनि थिएन। अहिले पनि कोही कोही बुढीहरू गर्छन् जो कोसिस रहर मान्नेले। मलाई त्यति रहर लाग्दैन र म अलि लापरवाह पनि छु के, मुखै नधोएर कति निस्किन्छु। मेरो झोला नै घर जस्तो हुन्छ होइन, मन्जन काङ्यो सानसानो साबुन त्यो बोक्नै पर्छ, किन अनिवार्य हुन्छ र लाउने हो। तर जति पनि हामीले हाम्रो शरीरलाई मात्रै बढी सिँगार्यौँ भने समाज सिँगार्न सक्दैनौँ, मलाई त्यस्तो पनि लाग्छ। त्यसले गर्दा हाम्रो अहिले आमा समूहहरू बैठक बस्नुहुन्छ। धेरै गाउँहरूमा मैले देखेको छु, आमा समूहहरू बैठक जानुभन्दा पहिले र बैठकभित्र पसेर के के बोल्ने, फर्किँदाखेरि के के कुरा निर्णय भयो, त्यो कुरालाई समीक्षा गर्न सक्ने क्षमता हुनु पर्यो। आयो गयो, बैठकको नाममा बैठक गयो, घरको घाँस दाउरा छोडेर गयो बैठकमा, अनि आफ्नो चिन्तन सोचाइ के के हो, नास्ता पानी के के खाइन्छ, यस्ता यस्ता कुराहरूमा सबैले नारी अधिकार महिला अधिकार पाइयो भन्दैमा हामीले ठिक्कै अड्कलेर आफू आफू राम्रो स्थापित हुने गरी, हाम्रो समाजलाई बलियो बनाउने गरी, हाम्रो घर परिवार क्षमतावान बनाउने गरी बढ्नुपर्छ। आजभोलि महिलाहरूको सङ्ख्या गाउँघरमा बढी छ, पुरुषहरू विदेश जाने, कता कता बाहिरी रोजगारीमा जाने यस्तो अवस्था छ। महिलाहरूको सङ्ख्या धेरै छ र गाउँका सामुदायिक स्कुलहरूमा पनि छात्राहरूको सङ्ख्या बढी देख्दछु। तर तिनीहरूको क्षमता विकास गर्नको लागि हाम्रा आमा समूह यस्ता कार्यक्रमहरूले अत्यन्त प्रभावकारी बनाउनु पर्यो। हाम्रो नाचका तयारीहरू अलि हतारमा नगर्नुहोला, महिना दिन 2 महिना पहिलेदेखि तयारी गरी लोक नाचहरूलाई लोकगीतहरूलाई संरक्षण गर्ने। हाम्रा दुर्लभ खेलहरू छन्, सानोमा खेलेका हेर्दा मामुली जस्तो, आज इन्डियाले कबड्डी खेललाई आफ्नो राष्ट्रिय खेल बनाएको छ। हाम्रा मामुली मामुली खेलहरू छन् पहिले केटाकेटी हुँदा। अब यही मार्चको जात्रामा को को अलि पुरानाले देख्नु भएको होला, गोड्डे खेल खेल्थे हेरिन्थ्यो, अहिले त्यो देखिँदैन। कलाकारहरू पनि बाहिरबाट ल्याउँछन् यिनी नेताहरूले पनि, उनलाई धेरै धेरै लाखौँ हजारौँ पैसा दिन्छन्, लोकललाई चाहिँ बोलाएर नाच्ने पालै पाउँदैनन्। जाडोमा कुक्रुक्कै कामेर बिना ओर्ने काम छोडेर जाने अनि घर फर्किने, त्यस्तो खालको हाम्रो नेताहरूलाई पनि सुझाव दिनुपर्छ भन्ने लाग्छ मलाई। तपाईँहरूको कार्यक्रम एकदम सफल होस् र पहिले आयोजकले सल्लाह गर्नुहोला, जात्रा ढिलो आउने पाहुनाहरू पहिले आएर बसिराख्ने यो तरिका मिल्दैन के। एक्लै वनलाई बोलेर जानु पनि भएन, आइसकेपछि बोल्न मन लाग्छ हाम्रो, फेरि बानी बिग्रिएको नबोली नहुने। तपाईँहरू ढिलो आइदिँदा अब सुनाएर जाउँ कि वनलाई मात्रै भनौँ कि नबोलेर जाउँ कि जस्तो सबैको लागि घाटा। अब सुन्ने इच्छा हुनेलाई पनि छुट्यो, बोल्ने इच्छा हुनेले मान्छेलाई सुनाउन पाइएन। यस्तो कुरामा हामीले धेरै सुधार्नुपर्छ। किन सङ्घीय शासन व्यवस्था लागू भएको छ अहिले। सङ्घीय शासन व्यवस्था भनेको गाउँ तह बलियो भएन भने यो व्यवस्थाको सफलता हुँदैन भन्ने पनि बुझ्नुपर्छ। र हामी धेरै कुरामा सच्चिनुपर्छ, धेरै कुरा बुझ्नुपर्छ।
त्यसले मात्रै हाम्रो लोकजीवन, लोकवार्ता, लोकतन्त्र, लोकतान्त्रिक शासनलाई सक्षम बनाउनको लागि लोकजीवनलाई नै हामीले बलियो बनाउनु पर्छ भन्ने कुरा राख्दै मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि श्री बम कुमारी बुढामगरज्यू, जो संस्कृति विज्ञ हुनुहुन्छ उहाँले।